अब 81-82 को चैत मसान्तमा यस वित्तीय संस्थाको कुल सम्पत्ति रु 40 अर्ब 55 करोड पुगेको छ भने ऋण सम्पत्ति 33 अर्ब रहेको छ। 81 चैतमा प्रति सेयर आम्दानी रु 16 रुपियाँ 85 पैसा र नेटवर्थ प्रति सेयर 231 रुपियाँ 71 पैसा रहेको छ। अहिले यस वित्तीय संस्थामा 77 जिल्लाका 546 स्थानीय तहमा साझेदार सहकारी संस्थाहरू र लघुवित्त संस्थाहरू गरी कुल 1710 साझेदार संस्थाहरू आबद्ध भएका छन् भने थप 135वटा साना किसान कृषि सहकारी संस्था अनुसरणको माध्यमबाट आबद्ध हुने क्रममा रहेका छन्।
यो कार्यक्रममा हामीले निमन्त्रणा गरेर
यसरी यस लघुवित्त वित्तीय संस्थाले सेवा नपुगेको, वित्तीय सेवा नपुगेको ग्रामीण र दुर्गम क्षेत्रहरूमा अनुसरण माध्यमबाट सेवा विस्तार गरिरहेको छ। वित्तीय संस्थाको कारोबारमा आबद्ध भएको र हुने साना किसान कृषि सहकारी संस्थाहरूमा यस वित्तीय संस्थाको सेवामा 10 लाखभन्दा बढी घर परिवार समेटिएका छन्, जसमा करिब 79% महिला सहभागिता रहेको छ।
पूर्व योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्थ्यो।
यसरी यस वित्तीय संस्थाले पछाडि परेको विपन्न वर्ग र महिलाको सशक्तिकरणमा अनुकरणीय काम गरेको छ। यस वित्तीय संस्थामा आबद्ध साना किसान कृषि सहकारी संस्थाहरूको 81 चैत्र मसान्तसम्म लगानीमा रहिरहेको कर्जा रु 92 अर्बभन्दा बढी पुगेको छ।
यो कार्यक्रममा हामीले निमन्त्रणा गरेर
आबद्ध साना किसान कृषि सहकारी संस्थाहरूले रु 70 अर्बभन्दा बढी आन्तरिक पुँजी निर्माण गरी परिचालन गरेका छन्। स्थानीय साना किसान समूहबाट निर्मित र सञ्चालित यी साना किसान कृषि सहकारी संस्थाहरू वित्तीय रूपले दिगो संस्थाको रूपमा स्थापित भई कृषिको व्यवसायीकरण र ग्रामीण गरिबी निवारणको सशक्त माध्यम बनेका छन्। यस वित्तीय संस्थाले वाणिज्य ब्याङ्कहरूबाट विपन्न वर्ग कर्जा मात्र होइन, नेपाल सरकारबाट पशुपालन र तरकारी खेती कर्जा, एसियाली विकास ब्याङ्कबाट नेपाल सरकार मार्फत ग्रामीण उद्यम कर्जा, इफाडबाट कृषि कर्जा, बागमती प्रदेश सरकारबाट ससाना उद्यम र कृषि व्यवसायका लागि सहुलियतपूर्ण कर्जा र नेपाल राष्ट्र ब्याङ्कबाट ग्रामीण स्वावलम्बन कर्जा प्राप्त गरेको छ।
हामीलाई भोटाङबाट हुनुहुन्छ सर।
यसरी यस वित्तीय संस्थाले ग्रामीण अर्थतन्त्रको संरचनात्मक रूपान्तरण र ग्रामीण रोजगारी सिर्जना गर्नका लागि कृषि कच्चा पदार्थमा आधारित विभिन्न खालका साना तथा मझौला उद्योगहरू जस्तै चिया उद्योग, धान मिल, डेरी, बेसार, बिउ प्रशोधन, तेल मिल, अचार आदि उद्योगहरू स्थापना र सञ्चालनका लागि साना किसानलाई सुलभ कर्जाका साथै प्राविधिक सहयोग समेत पुर्याएको छ। यसरी विभिन्न निकाय र सङ्घ संस्थाबाट प्राप्त वित्तीय स्रोतको प्रभावकारी परिचालन गरी उत्पादन र उत्पादकत्व समेत बढाउन युवा जनशक्तिलाई कृषि व्यवसायमा आकर्षण गर्न जरुरी ठानेर यस वित्तीय संस्थाले इजरायली सरकारसँगको सहकार्यमा साना किसान परिवारका करिब 3200 युवाहरूलाई लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत इजरायलको कृषि प्राविधिक सम्बन्धी ज्ञान प्राप्त गर्ने अवसर जुटाएकोमा उनीहरू स्वदेशमा आई व्यावसायिक कृषि र पशुपालनमा लागेका छन्।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको आर्थिक सल्लाहकार।
साना किसानहरूलाई कृषि प्रविधि सम्बन्धी ज्ञान दिई उत्पादन र उत्पादकत्व बढाउने प्रयोजनका लागि यस वित्तीय संस्थाले विगत 3 वर्षदेखि साना किसान परिवारका युवाहरूलाई भारतको कृषि अध्ययन र अनुसन्धान केन्द्र सेन्टर अफ एक्सलेन्समा छोटो अवधिको तालिम लिन पठाउने लगायत कृषि र पशु सम्बन्धी ज्ञानका लागि 18 महिने सिटी कोर्स अध्ययन गर्ने वित्तीय सहयोग समेत पुर्याएको छ।
हस्, धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुहुने सङ्गम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्ने नेपाल सरकार, नेपाल राष्ट्र बैंक, एसियाली विकास bank, GIZ, UNCDF, DFID, IFAD, IFC, World Bank, bank तथा वित्तीय संस्थाहरू, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ, गैर सरकारी सङ्घ संस्थाहरू, वित्तीय संस्थामा आबद्ध साझेदार संस्थाका सञ्चालक, पदाधिकारीहरू, कर्मचारीहरू लगायत समस्त साना किसानहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी साना किसान विकास अभियानको प्रयासमा साथ दिन यस उल्लासमय समारोहमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिहरू, वित्तीय संस्थाको सञ्चालक समितिका सञ्चालकज्यूहरू र पत्रकार मित्रहरूप्रति हार्दिक आभारसहित पुनः स्वागत गर्दै बिदा हुन्छु।
धन्यवाद सहित आजको यो औपचारिक समारोहलाई समापन गरिदिनका लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सङ्गम महत पनि यहाँहरूको बीचबाट बिदा।
धन्यवाद, नमस्कार।